बेलुका यस्तो डेन्जर पानी पऱ्यो है। अनि पानी पर्दाखेरि चाहिँ अनि हामी चाहिँ पानीले भिजेर भए पनि डेलिभर गरिदियौँ। अनि लोकेसन हेर्नलाई मोबाइलबाट चाहिँ लोकेसन म्याप हेर्दै गइरहेको थियो। पछि चाहिँ अनि रातिको 9 बजे के अरे है, 9 बजेसम्म डेलिभर गऱ्यो है। अनि 9 बजेसम्म डेलिभर गरिसकेपछि 9 बजे घर आएर फेरि मोबाइलमा चार्ज पनि थिएन। अनि मोबाइलमा मैले चार्ज हाल्दैछ। अनि हाल्ने बित्तिकै चाहिँ के भएछ भन्दाखेरि मोबाइल यस्तो भइदिएर ल अचम्म है, यो के भयो के भयो, मोबाइलै उड्यो होइन। अनि त्यही हो, 200-300 कमाउनु भनेर बाहिर निस्केको चुना लगाइहाल्यो। कसम भनेको मोबाइल बनाउनुको लागि त 30-40 हजारै लाग्ने रहेछ। बिजनेस ओनरले चाहिँ यता कस्टमरसँग च्याटिङ गरिदिइरहनु भएको छ। अनि बिस्तारै बिस्तारै अब भइरहेको छ। अब यो सबै झोलाहरू चाहिँ भरिभरि नै थियो, कतिवटा झोलाहरू चाहिँ आउट नै भइसक्यो। Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट भ्लग यो फिलहाल त त्यही नै हो गाइज। अब होइन, अहिले चाहिँ हामीले चाहिँ नयाँ बिजनेस स्टार्ट गरेका छौँ। तपाईँहरूले टिकटक आइडी लेडिज आउटलेटमा गएर चाहिँ तपाईँहरूले लेडिज ब्यागहरू अनि प्लस अदर्स अब अर्को पनि आउनु बाँकी नै छ, धेरै चिजहरू राख्ने विचार गर्दैछौँ। अहिलेको लागि चाहिँ फिलहाल ब्याग छ त्यता, तपाईँहरूले चाहिँ ब्याग लिन सक्नुहुनेछ। तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो वाइफलाई, आफ्नो मम्मी ड्याडीलाई, मम्मीलाई अनि आफ्नो सिस्टरहरूलाई सबैलाई होइन, बहिनीहरूलाई सबैलाई दिन सक्नुहुन्छ। चिन्नेहरूले चाहिँ अर्डर गरिदिनु भएको छ अनि माया साथ दिनुभएको छ, त्यति नै हो। माया साथ देखाइदिनु भएको छ, एकदम खुसी छौँ हामी। अहिलेको लागि चाहिँ फिलहाल चाहिँ हामीले चाहिँ यता चाहिँ हाम्रो सामानहरू चाहिँ ब्यागहरू टन्नै अहिले मैले चाहिँ यतानिर चाहिँ धेरै सेटअपहरू मिलाएको छु, जुन चाहिँ हाम्रो प्रडक्टहरू राम्रो क्वालिटीको देखोस् भनेर है। अनि क्वालिटी नै म्याटर गर्छ, त्यही भएर अर्को कुरा चाहिँ हामीले मलाई यो किन्न नै धेरै रहर थियो। अहिले चाहिँ लुक एट this, अहिले यहाँ सेटअप छ है। यो यहाँ चाहिँ क्यामेरा छ हाम्रो, यहाँ चाहिँ हाम्रो लाइटिङ छ होइन। अब पुरा यहाँ सेटअप भइरहेको छ। अब यहाँ लाइक एउटा खतरनाकै सेटअप बन्न लागेको छ। अनि माइकहरू जोड्नुपर्छ अनि दामी हुन्छ साउन्डहरू पनि। अहिले चाहिँ फिलहाल चाहिँ आज पनि हामी काठमाडौँ जानुपर्ने छ। 2-3 दिन भइसक्यो काठमाडौँ गएको गई आएको फेरि फर्केको है। अनि इन्सिडेन्टहरू पनि धेरै सुनाउनु बाँकी नै छ, अनि त्यो चाहिँ बिस्तारै पछि सुनाउँला। अहिलेको लागि चाहिँ मैले चाहिँ यस्तो दामी सेटअप बनाएको छु यता है। पछाडि ब्याक क्यामेरा गरिदिन्छु, लाइट छ। अनि यहाँ चाहिँ हाम्रो मेन क्यामेरा चाहिँ यता छ है। अनि अहिले सामानहरू चाहिँ हामीले यता राखिरहेको छौँ, यो बिस्तारै म्यानेज हुँदैछ। अनि त्यही नै हो गाइज।
एभ्री वान, अनि हाम्रो चाहिँ फर्स्ट अर्डर चाहिँ प्याक हुँदैछ। एउटा झोलामा अटेन, त्यही भएर दुईवटा झोलामा प्याक गरिरहेको छौँ।
ल गाइज, अहिले चाहिँ हाम्रो बिजनेसमा चाहिँ यसरी चलिरहेको छ सामानहरू। अब त्यहाँ एउटा ऱ्याक राख्नुपर्ने बाँकी नै छ। अहिले चाहिँ हामी यता हाम्रो म्यानेजरले चाहिँ यता बिजनेस ओनरले चाहिँ यता कस्टमरसँग च्याटिङ गरिदिइरहनु भएको छ। अनि बिस्तारै बिस्तारै अब भइरहेको छ। अब यो सबै झोलाहरू चाहिँ भरिभरि नै थियो, कतिवटा झोलाहरू चाहिँ आउट नै भइसक्यो। 15-20 झोला थियो यतातिर, अब लगभग लगभग यता 10 झोला मात्र बाँकी छ, त्यो पनि आधी आधी होला, कम कम होला। अहिले यता चाहिँ प्रडक्टहरू देखाउने जारी भइरहेको छ हाम्रो बिजनेस ओनरज्यू। अनि त्यही नै हो गाइस। अहिले चाहिँ फेरि हामी चाहिँ आज पनि होलसेल जानुपर्ने छ। अनि यो भ्लग चाहिँ कस्तो सुट भइरहेको छ भन्दाखेरि लगभग लगभग अब यो बिजनेस गरेको 4 दिन जति हुन लागिसक्यो। 4 दिनको एकैचोटिमा चाहिँ अब भ्लग आउनेछ, सुट चाहिँ भइरहेको छ, भ्लग अपलोड गर्न टाइम पाइरहेको छैन। अब यसरी चाहिँ भइरहेको छ। अब चाहिँ हामी यसपछि चाहिँ जानुपर्ने छ, काठमाडौँतिर जानुपर्ने छ सामानहरू उठाउनको लागि फेरि पनि। अनि त्यही हो, अपडेट आइरहनेछ। अनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ लेडिज आउटलेटमा जानु होला त। गाइस, अहिले चाहिँ हाम्रो यो 4वटा चाहिँ प्याकिङ हुँदैछ। गाइस, यो चाहिँ 4वटा एउटै म्यामले अर्डर गर्नुभएको है। अनि अहिले अलिकति रस भइरहेको छ, अनि अलि मेसी मेसी टाइप भइरहेको छ अलिकति पाटाङ पुटुङ। अब यहाँनिर चाहिँ हामीले चाहिँ ठुलो ऱ्याक राख्नुपर्ने छ, त्यो चाँडै नै हुन्छ होला। अहिलेको लागि चाहिँ यो चाहिँ एउटै म्यामले अर्डर गर्नुभएको, अरू पनि अर्डर गर्नुभएको छ, त्यसको लागि पनि प्याकेजिङ चल्दैछ। अनि यसरी नै माया साथ दिँदै जानु होला लेडिज आउटलेटलाई है त। अनि हिजो चाहिँ खासमा चाहिँ आफै नै एकचोटि डेलिभर गरेर हेरौँ न भनेर गएको थियौँ हामी चाहिँ। अनि हामी गयौँ है, अरू चाहिँ सबै कुरियरमा पठाइदियौँ। अनि 3-4वटा चाहिँ आफै डेलिभरी गर्न गयौँ क्या। अनि त्यति जाँदाखेरि चाहिँ बेलुका यस्तो डेन्जर पानी पऱ्यो है। अनि पानी पर्दाखेरि चाहिँ अनि हामी चाहिँ पानीले भिजेर भए पनि डेलिभर गरिदियौँ। अनि लोकेसन हेर्नलाई मोबाइलबाट चाहिँ लोकेसन म्याप हेर्दै गइरहेको थियो। पछि चाहिँ अनि रातिको 9 बजे के अरे है, 9 बजेसम्म डेलिभर गऱ्यो है। अनि 9 बजेसम्म डेलिभर गरिसकेपछि 9 बजे घर आएर फेरि मोबाइलमा चार्ज पनि थिएन। अनि मोबाइलमा मैले चार्ज हाल्दैछ। अनि हाल्ने बित्तिकै चाहिँ के भएछ भन्दाखेरि मोबाइल यस्तो भइदिएर ल अचम्म है, यो के भयो के भयो, मोबाइलै उड्यो होइन। अनि त्यही हो, 200-300 कमाउनु भनेर बाहिर निस्केको चुना लगाइहाल्यो। तर पनि केही छैन, अब त्यही हो, अरू भनेको त त्यही नै हो। जस अब धेरैजनाले माया र साथ दिएर चाहिँ अनि अर्डर गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अहिले चाहिँ फिलहाल चाहिँ हामी चाहिँ काठमाडौँ फेरि जानुपर्ने छ, किन भन्दाखेरि हामीले ल्याएको ब्यागहरूमा चाहिँ एकदम राम्रो राम्रो ब्यागहरू रहेछ क्या, हामीलाई पनि थाहा छैन, यस्तो राम्रो लाग्छ हाम्रो होइन अडियन्सहरूलाई पनि भनेर। अनि त्यही हो, अनि अर्डर गर्दा गर्दा सबैजनाले एउटै ब्याग एउटै डिजाइनवाला चाहिँ जस 2-3 थरीको डिजाइन चाहिँ एकदम मन पराइदिनु भएको रहेछ। त्यो चाहिँ आउट अफ स्टकै भइदियो क्या
सबैले फेरि त्यही चाहिने,
है। तिमी पनि बोलाउँदा अलिकति
जुन चाहिँ धेरै लिएर आयो होइन त्यो चाहिँ खासै अरूले रुचाएन, तर जुन चाहिँ कम लिएर आएको थिएँ कि मैले त्यो चाहिँ धेरैलाई चाहिने भयो कि। अनि हिजो बिहान नै हामीले फेरि ब्याग मगाएर त्यहाँ होलसेलमा पनि छैन रहेछ, जम्मा 4 पिस बाँकी रहेछ, त्यो भए पनि मगाएर हिजो नै सेल गरिदिएर पनि अझ पनि त्यसको डिमान्ड छ। त्यही भएर पनि त्यही ब्याग अब अन्त मार्केटमा पाउँछ कि खोज्नु जाँदैछौँ हामी।
फेरि कस्तो भयो भने हामीले जुन दिन बिजनेस स्टार्ट गऱ्यो त्यतिखेर हामी जुन होलसेलमा गयो त्यहाँबाट जति सामान थियो त्यति उठायो होइन। अनि हामीले त फर्स्ट ट्राई थियो, अनि त्यो बिक्छ बिक्दैन हामीलाई त्यो थाहै थिएन क्या। अनि कन्फिडेन्स चाहिँ थियो होइन, 100% कन्फिडेन्स चाहिँ थियो, एउटा न एउटा त अर्डर आउँछ कि भनेर कन्फिडेन्स थियो होइन।
कन्फिडेन्स चाहिँ थियो बिक्छ
तर अर्डर चाहिँ आइदियो, माया र साथ देखाइदिनु भयो, एकदम खुसी लाग्यो होइन। अनि त्यसपछि के भन्ने भने जुन चाहिँ हामीले होलसेलबाट उठाएको थियो त्यो सामान, त्यो मान्छेहरू चाहिँ फेरि आउट अफ भ्याली गइदियो क्या। त्यसकै भोलिपल्ट क्या, भोलिपल्ट लगभग उनीहरू 8-10 दिनपछि मात्र आउने भयो क्या। अनि उनीहरूले चाहिँ आफैले हाम्रो डिजाइन अनुसारले बनाइदिन्छ कि, अनि उनीहरू बनाउने मान्छे नै छैन क्या। अनि त्यही भएर हामीलाई मेन तनाव चाहिँ त्यो भइरहेको छ। अनि अर्डर आइरहेको छ तर अर्डर दिन सकिरहेको छैन क्या। अब डिमान्ड त भइरहेको छ तर यहाँ सप्लाई नै पुगिरहेको छैन, सप्लाई नै छैन क्या।
सप्लाई नै छैन हाम्रो, के छैन छैन, सबै सकिसक्यो।
अब कोही यता हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ होलसेल या तपाईँहरूले बनाउनुहुन्छ भने चाहिँ प्लिज हाम्रो टिकटक आइडी लिलिज आउटलेटमा मेसेज गर्न सक्नुहुन्छ। हामी चाहिँ होलसेलर हो, तपाईँहरूसँग काम गर्न चाहनुहुन्छ भनेर चाहिँ एउटा मेसेज गरिदिनु होला। हिजो एकजनाले चाहिँ गर्नुभएको थियो है, मिलेर काम गरौँ, मिलेर काम गरौँ, हामी होलसेलर हो भनेर चाहिँ उहाँले चाहिँ नम्बरसम्म छोड्नु भएको छ।
उहाँकोमा चाहिँ भिजिट गर्छौँ हामी।
खुसी लाग्यो, आज उहाँकोमा पनि जान्छौँ हामी। अनि त्यही नै हो, उहाँको चाहिँ अब अर्कै टाइप हो, अर्नामेन्ट्स टाइपको होइन। अनि त्यो पनि राखेर हेरौँला होइन, अनि के हुन्छ हेरौँ। अनि मेन कुरा भनेको दुःख चाहिँ के लाग्यो भने त्यत्रो मिहिनेत गरेर खुसी क्या क्या खुसी, राति खुसी भएर आएको थिएँ, फेरि आइफोन यस्तो भइदिएर क्या। अब फेरि सबै एक्सेस नै यसमै छ होइन, अनि त्यही भएर भिडियो अपलोड गर्न नि पाइरहेको छैन। अनि त्यही नै हो, अहिले चाहिँ होलसेल जान्छौँ, फेरि पनि हन्टिङ जान्छौँ, राम्रो राम्रो ब्यागहरू लिएर आएर तपाईँहरूको माझ पस्किनेछौँ। अब चाहिँ हामी महँगो नि आउनेछ है, महँगो नि A1 क्वालिटीको आउनेछ।
अब चाहिँ महँगो पनि आउनेछ ब्यागहरू है,
सुरुमा चाहिँ हामीले चाहिँ होइन महँगो किन राख्ने जस्तो लाग्यो क्या।
प्राइस घट्न पनि सक्छ अब चाहिँ।
अनि जस अब हामीसँग अब त्यति क्यापिटल पनि छैन नि, पैसा पनि छैन नि त।
त्यस्तो नहुने।
होइन त्यो चाहिँ काट काट रिपिटर, त्यही नै हो। अनि फर्स्ट ट्राई
फर्स्ट ट्राई फेरि होस् जान्छ भनेर बस्नु जान्छ
हुन्छ कि हुँदैन भनेर, तर हाम्रो फर्स्ट कस्टमरको भिडियो पनि राखेको छौँ, जस खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सेकेन्ड थर्ड फोर्थको पनि भिडियो राख्छु भनेको, अनि मोबाइलै छैन।
मोबाइलै।
अनि टेन्सन चाहिँ त्यो यो मोबाइल एउटाको छ। अब त्यही नै हो, अब यो पनि बनाउन जान्छौँ होला, अब के हुन्छ हेरौँ। बनाउने कि बेचिदिने जस्तो लागिरहेको छ मलाई। बनाउँदा महँगो पर्ने रहेछ भने चाहिँ बेचिदिन्छौँ। अनि त्यही नै हो, अब अरू कुरा भनेको त्यही नै हो। अब सिधै काठमाडौँतिर भेटौँला। ल गाइज, अहिले चाहिँ हामी मोबाइल बनाउनको लागि आइरहेका छौँ। अनि मोबाइल बनाउनको प्राइस सुनेर त झन्डै बिहोस होइन, माथि होइन, झन्डै बिहोसै भयो भने नि माथि भनेर। कसम भनेको मोबाइल बनाउनको लागि त 30-40 हजारै लाग्ने रहेछ। के हो यार, अर्को 30-40 हजार थप्यो भने त आइफोनै आउँछ जस्तो लाग्छ यार, यस्तो बिग्रेको।
एउटा क्रेडिट कार्ड बनाउँ न, इएमआईमा लिन मिल्छ अरे कि फोन।
क्रेडिट कार्ड चाहिँ बनाउनु पर्ला। त्यही नै अगाडि चाहिँ अहिले चाहिँ हामी चाहिँ मोबाइल बनाएर चाहिँ अब चाहिँ हामी ब्याग हन्टिङको लागि जाँदैछौँ। अहिले फिलहाल चाहिँ हामी खाजा खान्छौँ होइन, अनि खाजा खाएर चाहिँ चलिदिन्छौँ ल।